नडराएर भन्नुहोस् को को छ पैसा खाने मान्छे, कुन राजनीतिक दलका छन्, कुन तहका, निश्चित रूपमा तपाईँले बुझाउनुहुन्छ पैसा।
हामीले धुप्लो पानी खाइरहेन, सुरु भएको छ भने असार लागेपछि फेरि हामीलाई धुप्लो पानी खुवाउने तपाईँहरूले।
हामीले 1 लाख रुपियाँ रोप्नु।
1 लाख रुपियाँ रोप्नु।
र भनिसकेपछि दाङमा त तपाईँको एक हिसाबको सिमेन्ट हबै बन्न सक्नेछ, तर यो उद्योग धन्दाप्रति कसैको पनि पूर्वाग्रह छैन।
यो हाम्रो मुहानमा इन्टेकमा
त्यो चिरोमा काम पनि यहीँ भइरहेछ। एउटा अहिलेको वर्तमान परिस्थितिलाई दीर्घकालीन त हजुरले देखिहाल्नुभयो, अब त्यो अगाडिको थाप्नु। गाडी ल बसौँ अगाडि।
यो अनुगमन सक्यो भने
तपाईँहरूले जे भनिसकेको छ, एउटा त यहाँ बन्ने
हालेर भए पनि रोक्छु त्यो कुरालाई त।
दोस्रो यहाँ दुईवटा कुरा आउने आशा देखियो, एउटा चाहिँ फ्याक्ट्रीको, खानेको भयो। अब तपाईँहरूले आइआइएमा जे मेजर गर्ने भनेको छ त्यो चाहिँ गर्नु पर्यो। त्यो भनेको यहाँबाट भएको वा अथवा जे पनि छ त्यसै छराउनु भएन, त्यसलाई अड्डाएर राख्नु पऱ्यो एउटा। अर्को भनेको त अब तल चाहिँ नि ट्रिटमेन्ट प्लान्ट नबनाउने हो भने चाहिँ उहाँहरूको चाहिँ केही उपाय देखिनँ मैले पनि।
छैन अरू केही छैन।
त्यसले गर्दा ट्रिटमेन्ट प्लान्टलाई डिपिआर गर्ने उद्योग, अब खानेपानी डिभिजन कार्यालय, अब उपमहानगर, उपभोक्ता सडक लगाएर के गर्न सकिन्छ त्यो अनुसार बनाउनु।
किनभने सडकले यो किनभने उद्योगको नाममा पैसा आएर सडकले निर्माण गरिरहेको छ होइन, उद्योगको नाममा चाहिँ पैसा आएको छ नि, अनि र सडकले निर्माण गरिरहेको छ, सडकको पनि केही त उसको पनि दायित्व छ। किनभने त्यो खै मदनजी खै त्यो के अरे तपाईँको उति बेला सडक डिभिजनले पनि हामीलाई लेखेर दिएको छ नि त सर, त्यति बेला सडक डिभिजनले पनि हामीलाई लेखेर दिएको छ, हामी मुलुक संरक्षण गर्छौँ भनेर लेखेर दिएको छ। उसले पनि उसको पनि केही भूमिका त रहनु पऱ्यो र उसले त्यसको नाममा 10 लाख रुपियाँ हामीलाई तल लास्टमा 10 लाख रुपियाँ हामीले त्यो गेबिन तार लगाएर जाली लगाएर हामीले त्यो चट्टान हालेर ढुङ्गा हालेर अलिकति रोकेको छ। अब त्यो त रोकेर तल रोकेर केही उपाय छैन, हुइजान्छ त पानी छैन।
यहाँ आएर हामीले बुझ्ने बेलामा सेडिमेन्टेसन ट्याङ्की हामीलाई अनिवार्य चाहियो।
अनिवार्य चाहियो।
अब त्यो सबै पक्ष मिलेर गर्ने कुरा एउटा कुरा भयो, त्यसमा उद्योगले आफ्नो तर्फबाट पनि कति कन्ट्रिब्युसन गर्न सक्ने गर्नुपर्ने स्थिति देखियो। अब थप अरू कुरा चाहिँ नत्र पनि हामी त तलतिर गएर सफा पानी
सिलीकोटको लागि त्यो कुलाको त्यहाँ कुनाको पानीको लागि चाहिँ तपाईँले ख्याल गर्नु पर्यो।
होइन नि, त्यो सिलीकोटको त्यो जो छ नि त्यो त हामी जाँदै जाँदैन, त्यो जाँदैन, किनभने त्यो पानी त हामी आफैले पनि खाइरहेको छौँ।
ठिक छ।
जस्तै उता माथिबाट त्यो पर छ, यहाँबाट ऊ त्यो पर छ नि, हो त्यो पानी हजुरको यता आइरहेको छ। अहिले यो जो देखिया छ नि यो माइन्स अहिले डेभलपको क्रममा छ क्या। यहाँ अहिलेसम्म हाम्रो चुनढुङ्गा कुन एरियामा छ भनेर आइडेन्टिफाई भएको छैन। जब आइडेन्टिफाई हुन्छ, आइडेन्टिफाई हुने बित्तिकै हामी त्यही हिसाबले ग्याबिन गर्दै त्यो बेन्च क्रिएट गर्दै लगेर हामी चुनढुङ्गा निकाल्दै जान्छौँ क्या।
अनि अब हामीले
कति गहिरो जानुहुन्छ?
त्यो पानी त उहाँले
तपाईँले भर्खर भन्नुभएको थियो त्यो बेसभन्दा हामी तल जाँदैनौँ, जाली यसरी बाँधेर ल्याउँछौँ भन्नुभएको थियो।
यो डाउन
यत्रो हजुरको हेर्नु
यो डाउन जान्छ, ढुङ्गा खताउनु भएको छ नि, त्यो त्यहाँ डाउन जानु चाहिँ जानुहुन्छ
लालपुरसम्म साईपुरसम्म
त्यो एरिया, त्यो त लास्ट एरिया भयो नि, जाँदैन।
त्योभन्दा तल डाउन जानुहुन्न,
हामी त्यसको कर्नरमा आएर यो बेन्च डेभलप
त्यही त हामी कुरो बुझ्न खोजे, त्यही कारण आएको पनि त्यही कारण फेरि भाइले यसरी
समस्याहरू तपाईँहरूले गर्ने हो, हामीले हजुरहरूका जिज्ञासालाई मेट्ने प्रयास गर्ने।
डाउन जानुहुन्न भन्नेमा होइन, एउटा कुनै कागज छ तपाईँहरूसँग, जस्तै खानेपानीसँग लिएर, जस्तै सडक विभागसँग लिएर, जस्तै यहाँसँग, जस्तै यो जग्गा किन्ने बेला क्रममा एउटा कागज त तपाईँहरूको यो म जस्तै यो लेभल छ नि,
तपाईँले हजुरले के कुरा बुझ्नु पऱ्यो भने हामी शुद्ध रूपमा यहाँ चुनढुङ्गा मात्र निकाल्ने हो, हामी अरू मेटेरियल निकाल्न आएको होइन।
हजुर।
हामी चुनढुङ्गा निकाल्ने हो। अब चुनढुङ्गा निकाल्ने क्रममा त्यसको तपाईँको लास्ट उता मुहान जता भएतिर छ नि त्यहाँबाट हामी ग्याबिन उठाउने हो।
हजुर
त्यो ग्याबिन 40 मिटर माथि भए पनि उठ्छ के।
हजुर,
हाम्रो मेटेरियल खानी विभागले पनि हामीले उत्खनन गरेको मेटेरियल तल जानु हुँदैन भन्ने मापदण्ड उसको पनि छ।
एउटा कुरा तपाईँले त्यहाँनिर चुनढुङ्गा, त्यो चुनढुङ्गा त्यहाँनिर तपाईँले जुन भनिरहनु भएको छ नि त्यो ढुङ्गा खदाए।
कस्तो एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो, त्यो मुहानको सोर्स तपाईँको उता, किनभने यो तपाईँ हामीले सर्फेसले गर्दा यो डाउन जाँदैन, त्यो तलको मुहान पुग्ने।
हजुर हजुर,
मुहानको सोर्स भनेको तपाईँको त्यहाँ छ, किनभने प्राविधिक आएर सबै आइडेन्टिफाई गरेको छ नि त विज्ञहरूले। त पानीको त उनीहरूले त तपाईँको विज्ञ, किनभने तपाईँ हामीले आँखाले देखाएको कुरा बोल्छौँ, तर बोल्ने भनेको त टेक्निकल मान्छे हो नि त, विज्ञले बोल्ने हो।
हो त्यो विज्ञ तपाईँ हामीले थाहा पार्न हो त्यही
अहिले बेलजुन्डी खानेपानीको समस्या के हो भन्नुहुन्छ भने पानी कम आएको भन्ने समस्या होइन।
त्यो होइन।
समस्या के हो भन्नुहुन्छ भने त्यहाँ लेदो गयो, यहाँबाट तपाईँहरूले उत्खनन गर्दाखेरि तपाईँहरूको पानी बगेर यो मेटेरियल बगेर गएर तपाईँको बेलजुन्डी खाने पानीलाई लेदो भयो, लेदो पानीले जनतालाई कस्तो चाहिँ असर गर्छ भन्ने मुख्य एजेन्डा हो।
बर्ख त तपाईँको दही जस्तो पानी जान्छ
रोक्दै हुँदैन मेयर साहब, अब त्यो त गइहाल्छ, बालो चान्सै छैन नि त्यो, किन
बालुवाहरू लिएर मोटर
होइन प्रदीप सर, एउटा कुरा के बुझिदिनु पऱ्यो भने हजुरलाई मेरो आग्रह, यहाँ भनेको बेस भनेको मेटेरियल भनेको यही मेटेरियल ए
होइन बाटोको कुरा।
बाटो कुरा बाटो। त्यस कारण त्यो भावनाले त्यो पनि एउटा चाहिँ एकदमै यो एकदमै ऊ छैन सर मेयर साहब, त्यो पनि काम याब छैन, किन हामीले यसमा धुधुल धमाल गरेका छौँ, असम्भव छ त्यो पनि। किनभने हामीले तल ग्याबिन जान्छ लगाए पनि सडकबाट 10 लाख रुपियाँ हालेर त्यो पनि त हामीले परीक्षण गरिराखेका छौँ। त्यसबाट हामीले किन हामीले ट्रिटमेन्ट प्लान्ट आज दुर्दशा किन भयो, त्यो दुर्दशा अहिले पनि गएर अहिले हामीले बाइपास गरेका छौँ पानी। अस्ति त्यो घड्याङ रुङ्गु रुङ्गु पानी पऱ्यो, हामीले बाइपास गरेर अहिले डाइरेक्ट हामीले अब पानी फिल्टर गर्न सकिरहेको छैन। भनेपछि यो स्थिति छ। अर्कोतर्फ चाहिँ के अरे यो सडकले
सुन न, अर्को चाहिँ तपाईँले त्यो प्लान यहाँ माथि गर्दाखेरि आखिर यहाँ त यो वरिपरिको पानी ठुलो भयो भने बगेर जाने त खोलो नै जाने हो।
हजुर
त्योभन्दा त्यो प्रि ट्रिटमेन्ट प्लान पनि तल राख्दा के हुन्छ?
तलभन्दा तल जाँदा हाम्रो पाइपहरू 150 मिटर पाइप बिग्रियो भने हामी त्यसलाई 2-2 वर्षमा, 1-1 वर्षमा अथवा 3-3 वर्षमा हामी त्यसलाई चेन्ज गर्न सक्छौँ। त्यस कारण प्रि ट्रिटमेन्ट हामीले यहाँ बनाउन खोजेको बाध्यताले यहाँ हो त्यो। त्यसपछि पाइप हाम्रो, किनभने यहाँबाट हजुरको लगभग 11-12 किलोमिटरको चाहिँ डिस्टेन्स छ यहाँबाट। हाम्रो जो बाँसगढी जहाँ हाम्रो जो हाम्रो संरचना, हाम्रो रिजर्भर टङ्की, त्यसपछि हाम्रो ट्रिटमेन्ट प्लान्ट
12.60
12 किलोमिटर।
लगभग 12.6 छ। हाम्रो खानेपानीले देखेको रुपियाँ चाहिँ लगानी गर्नुपर्छ फेरि। त्यही भएर त आज योजना 40 वर्षको योजना पुरा गर्न नसकेका कारण त्यही त पनि।
अहिले बिचमा यो पानीको टेस्ट गरेको छ माथि
गरेको
हो,
त्यो ठ्याक्कै मलाई पनि थाहा भएन, म पनि भर्खर भर्खर यता आएछु।
अब टेस्टमा अब हाम्रो यहाँ अरू के त्यो अब एउटा क्याल्सियम छ, अलिकति चुनढुङ्गा छ हाम्रो, त्यो छ होइन। अब मैले आफ्नो अनुभवको कुरा हाम्रो समितिमा बसेको नाताले अलिकति क्याल्सियम छ, यो पानीमा क्याल्सियम छैन। अर्को एउटा मूल थर्ड पर्सेन्ट मूल, थर्ड मूल अलिक तल छ, यो दुईवटा यहाँ माथि तिनवटा मूल छ, अनि यो एउटा डाँडीघाट भन्छौँ हामीले त्यहाँ, अनि यो तर अब अहिले 2.5 देखि 3 पर सेकेन्डभन्दा बढी पानी आउँदैन। अब यस कारण त्यसमा अलिकति क्याल्सियम छ, अलिकति त्यसमा क्याल्सियम, यिनी दुईवटामा क्याल्सियम छैन। लोपन धमिलोपन त्यस्तो टर्बिटीहरू पनि त्यो अघि पछि टर्बिटी हो। अब अघि पछि त्यस्तो टर्बिटी पनि हामीले त्यस्तो खासै देखाएको छैन, यही प्रकारको टर्बिटीले हामीलाई हानेको छ। अरू त्यस्तो ठुलो चाहिँ अब मानवीय जीवनमा हानि नोक्सानी
ठिक छ। त्यो यसलाई हेरेर भयो भने तपाईँले बर्खालाई हेर्नु पर्यो, असार साउन
गर्नका लागि यस कार्यालयबाट आवश्यक व्यवस्था मिलाइने व्यवहार जानकारीलाई अनुरोध गर्दछु भनेर सडकले पनि स्वीकारेको छ।
छ।
तर यहाँ के हो भनेपछि कसैले पनि चाहिँ यसका विषयमा चाहिँ के अरे चासो अब चाहिँ 12 जना 13 जना चिच्या छौँ हामी।
ठिक छ। अब यसो गरौँ नि त पाठकजी, अब यसलाई उहाँहरूले अब टेस्ट गर्ने, पानी टेस्ट गर्दाखेरि लाई केमिकल्सहरू छ, रासायन छ, खनिज छ भने त्यसलाई पनि हालेर मध्यनजर प्लान्टको डिजाइन गर्नु पऱ्यो खानेपानीले।
हजुर
यदि त्यो छैन तपाईँहरू कन्फर्म हुनुहुन्छ भने खानेपानी डिभिजन कार्यालयले अलिक डिटेल चाहिने तपाईँहरूलाई इस्टिमेट डिपिआर नै बनाउनुहोस्।
त्यो प्रब्लम छैन।
बनाउन बित्तिकै तपाईँहरूले चाहिँ नि अनि हामी बस्छौँ, बसेर उद्योगले के गर्न सक्छ, नगरपालिकाले के गर्ने, उपभोक्ताले के गर्ने, यसलाई गरौँ। त्यो तलको सेडिमेन्टेड ट्याङ्कको हकमा, यहाँ माथिको हकमा तपाईँहरूले जुन आइई गर्दाखेरि अथवा इआइए गर्दाखेरि जुन मापदण्ड बनाउनु भएको छ, किनभने यसलाई त तपाईँले तल खोलामा फाल्न भएन, ग्याबिन तार लाएर अरू लाएर यसलाई संरक्षण गर्नु पऱ्यो यहाँ एक।
नफाल्ने
दोस्रो सडकको हकमा पनि के गर्नु पऱ्यो भने त्यहाँबाट पानी अथवा जुन सिवेजहरू जान्छ नि त, त्यो ग्राभलहरू त्यो नजाने गरी नै तपाईँहरूले डिजाइन गर्नु पऱ्यो।
र सकेसम्म पिचलाई यहाँ माथिसम्म आइपुग्ने गरेर गर्नु पर्यो।
यसमा फेरि तपाईँहरू मिलाएन।
अब अहिले पिच त तलै सकिने होला होइन।
त्यो आफ्नै प्रतिवेदन रिपोर्टमा त्यही लेखाएको छ, पिच गर्ने भनेर लेखाएको छ।
हो, समाधानमा के भने खानेपानीको समस्यालाई पनि समाधान गर्ने गरिकन वातावरणलाई पनि संरक्षण गर्ने गर्न अघि बढाउनु।
यही हेर्न आएको माथिसम्म जान्छ, उठ्दै जान्छ, माथि उठाउँदै जान्छ।
हो, त्यही हो। यो
जस्तै ऊ त्यो तल छ नि,
हो।
ऊ त्यो तलदेखि उठ्दैछ,
माइन्सको मेटेरियल तल नजाओस् भनेर, त्यही भएर यसरी ग्याबिन लाउँदै हामी। यो त धेरै तल खाल्टो थियो, यो त कुरेर अहिले नत्र ऊ त्यो तल हो।
यस्तो यस्तो बेस थियो। पोहोर पनि यहाँ अरू आउने यहाँ सर्वे गर्ने कागजमा यो बनाउँछन् बनाउँछन् भनेर अहिलेसम्म जाली लाग्यो देखेन। यो आज पनि आइकिन यो जाली नलाग्ने यो देखाउने मात्रै हो कि यो भ्रमण गर्न आइया टुर। यसको छिनोफानो आजै हुनु पर्यो, उपभोक्ता छुँदिन। यो कोही नआउने भने भोलि बिहान मिटिङ बस्नु पर्यो बेलुकी खाने बानीमा यो ढुक्क हुनुहोस् भन्ने अनि आएर बनाइ देखाउने छारो फाल्ने। र हामीले धुक्लो पानी खाइरहने सुरु भएछ भन्ने असार लाग्यो फेरि हामीलाई धुक्लो पानी खुवाउने तपाईँहरूले अनि औषधि गरेर पैसा बेहोर्नु पऱ्यो नि। त्यस्तो भएपछि डिजाइन बनाउने त्यत्रो खर्च गर्ने।
18 घर थियो।
कहाँ गयो तिनीहरूको मान्छे?
तिनी मान्छे त अब कति तल डोकरे गयो, कति तल टेकरा,
तिनी कहाँ गए? के
अनि नै यहाँको यो गाउँको यो टोलको
यो टोलको
यो जग्गा
हामीले 1 लाख रुपियाँ रोपनी दियौँ।
1 लाख रुपियाँ रोपनी।
हजुर।
अनि यो के थियो? यो के भन्नु, माटो साटो हाल्यो भन्नुभयो, यो के भयो? यो पहाड कस्तो थियो?
यो यहाँ ऊ त्यो पहिले थियो तपाईँको, ऊ त्यो पाइ त्यो माटो हालेको छ नि, त्यहाँबाट लिएर यस्तरी यो आस्न यो जमिन थियो, यो पछि यो सारा माटो तलको लिएर यहाँ बोकेर हालेको छ कि यो।
अनि यहाँ अन्नबाली के के अन्नबाली हुन्थ्यो?
यहाँ त गहुँ मकै, यताबाट गहुँ र मकै हुन्थ्यो, उताबाट गहुँ हुन्न थियो तपाईँको तुरी मकै हुन्थ्यो।
राम्रो बाली हुन्थ्यो।
घरधुरी कति थियो यहाँ बसाइ?
यहाँ 18 घर जति थियो यो टोल।
विश्रान्ति स्कुल हो।
हजुर।
कतिसम्म पढाइ हुन्थ्यो? कति कक्षासम्म?
यहाँ त पहिले त 5 क्लाससम्म थियो र पछि हामीले
त्यो स्कुल पनि गयो सर्यो।
अहिले कहाँ छ
यो पर उहाँ गडिना भन्ने ठाउँमा गएको छ।
के रुन्टेकटी गाउँपालिका हो?
हजुर।
कति त्यो कतिमा यो कति हो?
यो त 6,
यो रुन्डेकटी कति हो?
यो ठाउँको नाम के रे?
यो गोदे हो।
गोदे, गोदे रिचे, रिचे कता?
ए गोदे, गोदे रहेछ त्यही त।
रिचे यहाँ उफ्रो थियो, यो गोदे हो। यहाँबाट तल यो मुनागारी भन्ने ठाउँ पनि यो सब उठाएको छ।
कमिसन खाने बहादुर को को त्यो पनि भन्नुहोस्। तपाईँलाई फुलका माला होइन, तपाईँलाई चाहिँ रुपियाँका माला लगाइन्छ। हामी पनि थाहा पाउँछौँ। हामी समाज परिवर्तनको लागि लागेका मान्छे हो। हिजोको त्यो शासन प्रणालीलाई फेरेर अहिले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि त्यो काला रात्रिमा ज्यान आहुति चाहिँ ज्यानको बाजी लगाएर लडेका मान्छे हौँ, तर यो अवस्था बनाउनलाई होइन। त्यस कारण तपाईँले भन्नुहोस्, नडराएर भन्नुहोस् को को छ पैसा खाने मान्छे, कुन राजनीतिक दलका छन्, कुन तहका छन्। निश्चित रूपमा तपाईँले बुझाउनुहुन्छ पैसा 50,000देखि लिएर कति कति बुझाउनुहुन्छ त्यो थाहा छ। चुनावको बेला बुझाउनुहुन्छ। तपाईँले आफ्नो सम्पत्ति लगाएर गर्नुभएको छ, पैसा किन बुझाउने? अनि त्यो पैसा सबै हाम्रो थाप्लामा। अब त्यो सिमेन्ट फ्याक्ट्रीको बेला बेलामा ताला लाउने मान्छेको अब दिनभरि पानी छोडिदिनुहुन्छ, धुलो मारिदिनुहुन्छ, रातभरि पुत्योल बनाउनुहुन्छ। जनतालाई आँखामा छारो हाल्ने भने त्यही त होला। देशको माया छैन, नेपाली जनताको माया छैन। तपाईँ हामी सबै रोगी भयौँ भने तपाईँ कसरी बस्नु होला? ओल्नो घर पल्लो घर रुवा कल्ली भयो भने तपाईँ आनन्दसँग सुत्नु होला।
अब उहाँका उत्तर पनि सुन्नु
3 तले महलमा 4-5 फ्ल्याटको भवनमा सुत्नु होला, कारमा चढाउनु होला। यही हो। अब यो भनेको यो चाहिँ के अरे चिन्ताको विषय हो। यो चिन्ता विषय सबैलाई हुनुपर्छ, सबैले चिन्ता ल्याउँ। तलतिर त्यत्रो मान्छेले पानी बिना चाहिँ तपाईँ भात नखाएर 6 महिना बाँच्न सक्नुहुन्छ, पानी नखाएर 7 दिन टेक्न सक्नुहुन्न। पानी जस्तो महत्त्वपूर्ण चिजका मुहानहरूलाई ध्वस्त पार्ने खेलाड नगरौँ प्लिज। म हात जोड्छु, मेरो भनाइ यही हुनुहोला, पोइजनको रूपमा नल्याउनु।
लागु भयो। हामीले आउने, यहाँ हेर्ने, सम्झौता गर्ने, त्यहाँबाट फेरि जाने, फेरि आयो, फेरि उस्ता उस्तै। हाम्रा हिजो के के प्रतिबद्धता थिए, कस कसले के के गर्ने भन्ने कुराहरू थिए, ती कुराहरू हामीले पुरा गऱ्यौँ कि गरेनौँ?
अहिले अघि पनि मैले भने अब यसलाई विस्थापित गर्ने हाम्रो लक्ष्यभन्दा पनि यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र हाम्रा समस्याहरू समाधान गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हामी हिजोदेखि नै एउटा संस्थागत रूपमा सहकार्य गर्न खोजेका हौँ। किनभने हामी आन्दोलन र चाहिँ के अरे विरोधका कुराहरू ल्याएनौँ, नल्याएर हामी अगाडि जाने क्रममा के हो भनेपछि अब तत्काल देखिएको हामीले धेरैचोटि गर्दाखेरि अब यो पहिलो त हाम्रो दीर्घकालीन सोचे सिमेन्ट कारखानालाई हाम्रो जुन चुनढुङ्गा जुन खानी क्षेत्र छ त्यसलाई उत्खनन गरिदिँदाखेरि अहिले पनि भने अहिले डिप बोरिङहरूको समस्या तलतिर विकराल छ, पानी छैन। हाम्रो यिनी जुन स्रोत हाम्रो ग्रेभिटी जुन मूलबाट हामी यो मूलबाट हामीले आश्रित छौँ, त्यसमा हजारौँ हजार जनता अहिले लगभग 17-18 हजार चाहिँ के अरे जनताले हाम्रो चाहिँ के अरे धाराबाट पानी उपभोग गरिराख्नु भएको छ भने अरू बाँकी अझ त्यो 32-33 हजार चाहिँ हाम्रो यो 16, 17, 18, 19 वडाको चाहिँ हामीले परिकल्पना गरेका छौँ।
रिचार्ज भयो त पानी आउने त्रिशुलीमा रिचार्ज।
त्यसका लागि पनि हाम्रो मेन चाहिँ स्रोत भनेको यही हो। यसका लागि अब के गर्ने, दुईवटा कुरा मात्रै हामीले उठाएको छौँ मुद्दा हिजो पनि। एउटा मुद्दा दीर्घकालीन हिसाबले मूल संरक्षण होस् र दीर्घकालीन अल्पकालीनमा चाहिँ हामीले के सोचे भने अब तल जुन हाम्रो लेदो र पानी गएको छ, अब वैशाख जेठमा पानी परे पनि धमिलो, साउनमा के अरे असारमा पानी पनि धमिलो, लेदोको लेदो बोकेर हामी सिडिओ कार्यालय पनि धायौँ सारा गरेपछि अनि एउटा चाहिँ हामीले के गर्यौँ भने उहाँहरूसँग सिमेन्ट कारखानासँग धेरै पटक हाम्रो के हो भने अब थलगत निरीक्षण पनि भयो, पैदल झरी यहाँबाट झर्ने कुराहरू पनि त्यसमा के आयो भने अन्तिममा अब केही पनि निकास नभएपछि अब त्यही सेडिमेन्ट ट्याङ्की तल ट्रिटमेन्ट प्लान्ट एउटा निर्माण गर्ने, त्यसलाई चाहिँ के अरे अब इस्टिमेट गर्न लगाउने, जिल्ला खानेपानीको प्राविधिलाई इस्टिमेट गर्न लगाउने भनेर त्यो इस्टिमेट पनि गर्न लगाइयो। त्यसको लगभग 94-95 लाखको इस्टिमेट पनि आयो। त्यो इस्टिमेट आइसकेपछि हामीले प्राप्त गरेपछि भने सोनापुर सिमेन्ट कारखानाका महाप्रबन्धक जो अहिले हाम्रै सामने हुनुहुन्छ हरि पाठकज्यूलाई पनि हामीले बोलायौँ, हाम्रै माइनोटमा उहाँले पनि सिग्नेचर गर्नुभएको छ। तत्कालीन चाहिँ हाम्रो पार्टीको नेता हाम्रो माधव सर पनि हुनुहुन्थ्यो, अहिले त जनप्रतिनिधि भइसक्नु 18को। त्यसकारण त्यति बेला हामीले थलराजजी पनि हुनुहुन्थ्यो, सबै साथीहरूलाई राजनीतिक दलका साथीहरू पनि त्यहाँ भएर हामीले के गर्यौँ भने यो इस्टिमेट सोनापुर सिमेन्ट कारखानामा पठाउने र उहाँले जे जति सकिन्छ आफ्नो प्रतिबद्धता जाहेर गर्ने भन्ने कुराको हाम्रो लिखित चाहिँ माइनोट अहिले पनि त्यो माइनोट यहीँ बोकेर ल्याएको छौँ हामीले, त्यो लिखित भएको छ। त्यसपछि अब त्यो कुरा अगाडि बढेन। बाइदेवी हाम्रो अब संस्थामा पनि अब निर्वाचनका कुराहरू आए, विभिन्न कुरा आए, अब यो अलिकति अब अस्थिरता पनि भयो। अब हाम्रो बिचमा चाहिँ के अरे अब अधिवेशनपछि धेरै कुराहरू अलिकति ब्याक हुनुपर्ने स्थिति भएन। त्यसपछि फेरि अनि गएको साउनमा अब अधिवेशन नभए पनि अर्को निर्वाचन नहुँदासम्म हामीले त्यो नैतिक दायित्व त बोक्नु पऱ्यो भनेर हामीले फेरि गएको श्रावण महिनामा चाहिँ श्रावणको 7 गते तत्कालीन सिडिओ गजेन्द्र बहादुर श्रेष्ठको उसमा चाहिँ हामी पानीका बोतल बोकेर गएपछि अनि उहाँले फेरि कल गर्नु, मिटिङ कल गरिदिनु पऱ्यो हामीलाई चाहिँ के अरे वडा, हामीले चारवटै वडालाई बोलाएको थियौँ, 16, 17, 18, 19 का सबै जानुभएको थियो। त्यसपछि हामीले त्यहाँ के भने एउटा फलगत निरीक्षण गरेर रिपोर्ट प्रतिवेदन गर्ने भनेर भने हुनाले हामीले रिपोर्ट पनि तयार गऱ्यौँ। रिपोर्ट तयार गरेपछि अनि हामीले गजेन्द्र बहादुर सरलाई त्यो रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। फेरि अब यो समायोजन गर्ने क्रममा कोही कता कोही कता।
सर हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि रिपोर्टमा के भयो भन्दा मेन यहाँको समस्या अब बाटो खने पनि अथवा यो सोनापुर सिमेन्टले खने पनि जाने चिज त तलै हो, ग्राभिटी अनुसार तलै जान्छ, जे चिज पनि तल झर्ला, रोकथाम गर्न सकिन्छ, रोकथाम गर्नै नसकिने पनि होइन। अब गत 2-3 वर्ष पहिलादेखिको समस्या यो तल जाने, ए ढुङ्गा माटोहरू तल जाने, तर 2 वर्ष भयो हामीले यसमा चाहिँ कटिङको काम गरेका छैनौँ सर। अनि त्यो तल जाँदाखेरि पनि केही केही ढुङ्गाहरू तल गएका छन्, त्यो मुहानमै गएर हामीले हेर्दाखेरि पनि त्यहाँ ढुङ्गा नगएको चाहिँ होइन। अनि अब त्यतिखेर चाहिँ के निर्णय भयो भन्दा सबैजना बस्दाखेरि अब खानेपानीले चाहिँ यो इस्टिमेट गरिदिने, अब निर्णय के निर्णय सेडिमेन्टेसन ट्याङ्क चाहिँ बनाउनै पर्ने अवस्था भनेर तिलक सरले आफै रिफर गर्नुभयो। अनि सबैले त्यसमा त्यही सहमति हो त। अनि कसले फन्डिङ गर्ने भन्नेमा चाहिँ त्यसमा चाहिँ निर्णय हुन सकेन सर। अनि सडकले चाहिँ हामीले अब हाम्रो बजेट नै अब कस्तो हुन्छ भन्दा कि सडक बनाउने कि ग्याबिन लाउने कि टियो पर्खा लाउने भन्दा त्यसभन्दा बाहेकको हाम्रो लिमिटेसन हुँदैन। त्यो लिमिटेसन भएपछि हामीले चाहिँ के गर्छौँ भने यदि माथिबाट त्यसो ढुङ्गा जान्छ अथवा संरक्षण त्यही तल पनि त्यो सिमेन्ट ट्याङ्कको संरक्षण गर्नुपर्छ भने हामी चाहिँ त्यो ग्याबिन समेत लाइन सक्छौँ भन्ने हिसाबमा त्यस्तो कुरो भएको छ।
अब ठ्याक्कै पहिला चाहिँ अब तिलक सर आउनुभएको थियो र अब अहिले यो विषयमा चाहिँ अब के छ भन्ने कुरा ठ्याक्कै पनि अब मलाई त्यति धेरै जानकारी पनि भएन। अब जहाँसम्म अब फन्डिङ कति खानेपानीले कति गर्ने के गर्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब डिसाब चाहिँ अब बुटवल जानुभएको छ कि र पछि अब डिसाब आइसकेपछि अब उहाँसँग चाहिँ अब के कति गर्न सकिन्छ। अब अहिले फेरि हाम्रो कस्तो हुन्छ भने क्रमागत योजनाहरू हुन्छन् कि अब अहिले फेरि यो सङ्घ प्रदेश भनेर चाहिँ सङ्घीय संरचनामा गइसकेपछि अब प्रदेशबाट अब चाहिँ बजेटहरू चाहिँ जुन क्रमागत योजनाको लागि छ, अब छुट्टै यसको लागि भनेपछि अब त्यहाँ उता प्रदेशमा अथवा सङ्घमा पहल भइसकेपछि त्यसरी बजेट आइसकेपछि अब खानेपानीले चाहिँ अब प्राविधिक सहजीकरण गरिदिने अथवा त्यो सुपरभिजनको कामहरू, कन्स्ट्रक्सनको काममा चाहिँ अब त्यसोमा गर्ने हुन्छ होला। अब ठ्याक्कै बजेटको विषयमा त अब डिसाबसँगै बसेर कुरा गर्दाखेरि के कति गर्न सकिन्छ उहाँबाटै होला त्यसको कुरा।
ए खानेपानीको अध्यक्ष प्रतिनिधि बैठक गर्दाखेरि माधवजी 16, 17, 18, 19 का चाहिँ सबै बस्यौँ। त्यो कमेन्ट पनि त्यही हो, हरिपाठीले गर्नुभएकै हो क्या। त्यो 94 लाख समथिङको इस्टिमेट आएको थियो, त्यो गरिदिने र चाहिँ फिल्टर चाहिँ गराउने, त्यो गरिदिने कति सहयोग चाहिँ अब अरूले गर्न सक्छन् र उहाँको तर्फबाट त्यही तपाईँहरूले इस्टिमेट गराउनु भयो, उहाँले इस्टिमेट गराउनु भयो, त्यो पेस गरेर अब पछि भयो भएन, अब त्यो हामीलाई थाहा भएन। सकेसम्म त्यो गर्ने कमेन्ट थियो, त्यसलाई गर्नु पर्थ्यो। अब आज पनि अब फेरि यस्तै लेखिन त्यो चियातिर फाल्ने हुने हो कि त्यो अक्षर जो गरिन्छ जनतासित गरेका कुराहरू र उपभोक्तासित गरेका कुराहरू त्यो पूर्ण लागू हुने हिसाबले गरौँ। यो अहिले यो कागज मात्रै रङ्गाउने चाहिँ हो भने चाहिँ नगरे हुन्छ। यसलाई पूर्ण हिसाबले खानेपानीलाई जनतालाई स्थापित जनतालाई हेरेर यसलाई लागू हुने हिसाबले अब गएको सालको जस्तै त्यो नगरौँला भन्ने मेरो आग्रह छ। सधैँ आउँछौँ, देख्छौँ, उही पानी धमिलो आउँछ, कति बेला देखिया हुन्छ, सधैँ भनिन्छ, हामीलाई पनि सोध्छन्, तिमीहरूले पनि केही गर्नुपर्छ भनेर भन्छन्। जस्तो अहिले यही यो अहिले यो के अरे चुनावकै बाट पनि आएको छ, धेरै आउँछ, यसलाई पनि राम्रो झट्ट गराउनुहोस्, यो पनि राम्रो गराउनुहोस् र यो हाम्रो जो छ नि यो चुनढुङ्गा यो निकाल्ने उथुना व्यापक गरी भन्नुहोस्, यसलाई चाहिँ जसरी हुन्छ जनताले राम्रो खानेपानी वातावरण बनाओस् भन्ने।
जुन एउटा खालको उपभोक्ता समिति सम्बन्धी अन्यलता छ, यो अन्यलतालाई हामी फुकाएर जान्छौँ भन्ने कुरा तपाईँहरूलाई सबैलाई अब यो के हुने हो भन्ने खालको कुरा भइरहेको बेलामा तुलसीपुरको सरकारले चाहिँ यो कुराको अब निकास दिन्छ भन्ने खालको कुरामा अब तपाईँहरू ढुक्क हुनुहोस्। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब हामी 17 नम्बरको अध्यक्षले भने जस्तै म आफू पनि त्यहाँ यो खानेपानीको उपभोक्ता हो। खानेपानी सम्बन्धी अब पछिल्लो समयमा दिनदिनै समस्याहरू आइरहेका छन्। समस्या विविध कारणहरूले समस्या आएको छन्। एउटा समस्या यो पनि हो। यो यसका कारणले गर्दाखेरि पनि हामीले लेदो सहितको पानी खानुपर्ने अवस्था रहिआएको छ। मैले खास गरी यहाँ आज यो माइनोट उठाउने कुरा उठिरहेको छ। यो माइनोट उठाउने कुरामा चाहिँ मैले आफूलाई के लाग्छ भने मलाई व्यक्तिगत रूपमा हामी यहाँ आएको मेयर साहब सहितको स्थलगत निरीक्षण गरेको अनुगमन गरेको कुरा चाहिँ माइनोटमा उल्लेख गरौँ होइन। यहाँ चाहिँ अहिले के के गरिहाल्ने भन्ने कुरा हामीले उल्लेख गऱ्यौँ भने यो माइनोटले त्यति धेरै सफलता पाउन सक्छ कि सक्दैन भन्नेमा अलिकति गाह्रो होला जस्तो लाग्छ। जस्तो स्थानीय सरकारको प्रमुख नै यहाँ आएर हेरिसकेपछि, यसलाई अनुगमन गरिसकेपछि स्थानीय सरकारको प्रमुखले मलाई जहाँसम्म लाग्छ अब यसको दायित्व हामीले लिनुपर्छ भन्ने खालको उहाँलाई पनि अब यो कुरा ज्ञान नहुने कुरा भएन।
बिचमा चाहिँ स्थानीय सरकार छ, हामीसँग चाहिँ यससँग सरोकार राख्ने वडाध्यक्षज्यूहरू हुनुहुन्छ र लाभान्वित समूह खानेपानीका उपभोक्ताहरू हामीहरू पनि छौँ। तर वस्तुगत रूपमा नेपाल सरकारकै नीतिगत रूपमा पनि चुरे बचाउ अभियान भने नेपाल सरकारले चाहिँ के अरे गरिरहेछ। यो चुनढुङ्गा भने चाहिँ पानी सोच्ने चाहिँ पानी चाहिँ संरक्षण पनि नेपाल सरकारका जनप्रतिनिधिहरूले सोध्नुपर्ने हुन्छ। र यो खानेपानीको त्यो चाहिँ धमिलो पानी आयो भनेर पटक पटक चाहिँ के अरे समाचार लेख्ने हामी चाहिँ स्थानीय संवाददाताहरू, हामी समाज पत्रकारहरू यहीँ छौँ र यो यसको वस्तुगत हिसाबले पनि हामीले चाहिँ अध्ययन गरेर पटक पटक हामी चाहिँ 3-4 पटक चाहिँ हामी अनुगमनमा यहाँ आइसकेको अवस्था छ। आज चाहिँ अलिकति फलदायी अनुगमनको एउटा रिजल्ट बेस हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीसँग
गर्दाखेरि बेलजुले खानेपानी र हाम्रो के हो भने हामीले सहयोग गर्छौँ भन्ने, उद्योगले सहयोग गर्छौँ भन्ने, उहाँहरूले हामी तपाईँहरूले सहयोग गर्नुहोस् हामी बनाउँछौँ भन्ने, सडकले पनि सहयोग गर्छु भन्ने, खानेपानी डिभिजन कार्यालयले पनि सहयोग गर्छु भन्ने। र त्यतिखेर वास्तवमा यो अहिले समस्या हामीले सबै गरिरहँदाखेरि के थियो भने यहाँ स्थानीय सरकारको त्यतिखेर तपाईँको उहाँकै टेबलमा बसेर सायद मलाई लाग्छ यी कुराहरू सबै भएका भए मलाई लाग्छ यो समस्या अहिलेसम्म बाजिरहने समस्या पनि होइन भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने उद्योग आफै पनि चाहँदैन। उद्योग के चाहँदैन भने समाजसँग सधैँभरि वाद विवाद होस्, सधैँभरि खानेपानी संस्थाका साथीहरू हामीले राम्रा चिज हेर्नका लागि, राम्रा चिज गर्नका लागि हामीले पनि अनुगमन गर्न ल्याउन पाउँदा हामीलाई पनि खुसी लाग्छ। सधैँ हामीले समस्या बनाएर हजुरहरूलाई अनुगमन गर्न अरू साथीहरूले भन्दा पनि हामीले लु राम्रो चिज गरेको छौँ हेर्न आइदिनु भन्ने उद्योगको पनि इच्छा हुन्छ। तसर्थ उद्योग धन्दा चाहिन्छ, किनभने चुनढुङ्गा बेगर सिमेन्ट फ्याक्ट्रीको कल्पना गर्न सकिँदैन होइन। यदि हाम्रो क्लिङ्कर बेस सिमेन्टलाई आत्मनिर्भर बनाउने हो भने नेपालमा भएको चुनढुङ्गा त अधिकतम हामीले प्रयोग गर्न पर्ने हुन्छ। अब यहाँ दाङमा सोनापुर मात्रै होइन, किनभने अहिले भर्खर शिवम सिमेन्टले तपाईँको हापुरेमा पनि अहिले तपाईँको सिमेन्ट फ्याक्ट्री किनेर हापुरेमा पनि तपाईँको शिवम सिमेन्ट सुरु गर्न गइरहेको अवस्था छ। र भनिसकेपछि दाङमा त तपाईँको एक हिसाबको सिमेन्ट हबै बन्न सक्नेछ। तर यो उद्योग धन्दा प्रति कसैको पनि पूर्वाग्रह छैन। उद्योग धन्दा नखुल्ने होइन, उद्योग धन्दा खुल्नुपर्छ, तर यसलाई व्यवस्थित हिसाबमा एउटा सही ट्र्याकमा हाल्नुपर्छ भन्ने सबै जनमानसको भावना पनि त्यही हो। हाम्रो सबैजनाको पत्रकार साथीहरूको जिज्ञासा पनि त्यही हो। सबैको के हो भने सिमेन्ट उद्योगले व्यवस्थित हिसाबले काम गर्न सकेको खण्डमा यो समस्याहरू हुँदैन भन्ने कुरा रह्यो। र प्रदीप सर हामी बिचमा बसिरहँदाखेरि अस्ति पनि एउटा कुरा के भएको थियो भन्नुहुन्छ भने, ल हामी बसौँ, बसिसकेपछि लागत इस्टिमेट निकालौँ भन्ने कुरा भयो। लागत इस्टिमेट हामी निकालिसकेपछि त्यसमा दुई तिनवटा कुरा थिए, जस्तै डिभिजन खानेपानीले कति गर्ने, बेलजुन्डी खानेपानीले आफै कति कन्सुमेसन गर्ने त्यसमा, र सडकले त्यसमा जस्तै ग्याबिन लाउनको लागि दिन्छु भने आखिरी ग्याबिन लाउनकै लागि दिए पनि त्यो पानी प्रशोधनकै लागि जे दिए पनि एउटा खर्च हो होइन। अब त्यो उहाँहरूले प्रक्रिया मिलाउने कुरो त अब सडकको कुरा हो होइन। हिजो बेलजुन्डी खानेपानीले असर गर्दाखेरि सडकले पनि हिजो ट्र्याक खोल्ने बेलामा सिमेन्ट आफ्नै लागि, यहाँ त हामीले प्रदीप सरलाई पटक पटक के भन्यो भने हामीलाई बिजुली र सडक राज्यले हाम्रो ठाउँसम्म जस्तै खानीसम्म बाटो र हाम्रो फ्याक्ट्रीसम्म बिजुली राज्यले हामीलाई उद्योग मन्त्रालय आफैको बजेट, यो बजेट हाम्रोमा खर्च भएको बजेट सडकको बजेट पनि होइन, यो उद्योग मन्त्रालयले उद्योगलाई खोलोस्, नेपालमा कल कारखाना खोलुन् भनेर छुट्याएको बजेट अन्तर्गत आएर काम भइरहेको छ। हिजो खन्ने क्रममा सडकले अनुगमन गर्यो नि होला, हिजो सडकले अनुमान गर्यो। खन्ने बेलामा अब ऊ अघि सरले भन्यो ग्राभिटीको कारणले माथिबाट झारेको मेटेरियलहरू झार्ने त तलै हो, त्यसले आज असरै नगरे भए, त्यसले प्रभावै नपारे भए तपाईँ आज सबैजना हामी यहाँ जुट्नुको अर्थ पनि थिएन। हामी त्यसले प्रभाव पर्छ र त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा छौँ। त्यही भएर अब उद्योगलाई हामीलाई के हो भने मेयर साहबले एक दिन सबैजनालाई, सबै पक्षलाई एकचोटि बोलाएर यसको कन्क्लुजन के त, किनभने हामी उद्योग पनि चाहँदैन कि यो समस्या सधैँभरि बसिरहोस् भन्ने हामी चाहँदैनौँ, किनभने समस्या सधैँभरि समाधान हुनुपर्छ। गर्न सके भए आज तपाईँ हामी यसरी बस्नुपर्ने पनि अवस्था थिएन। राज्य आफैले पनि गर्न नसक्ने स्थिति छ। अब त्यसमा सबैजनाको हातमालो मिलाएर हामीले पानी, शुद्ध पानी, खानेपानी हामीले कसरी खान सकिन्छ भनेर हामीले सोच्छौँ। त्यो विषयमा उद्योग पनि यो विषयमा गम्भीर छ र भविष्यमा पनि हामीले तपाईँको बेलजुन्डी खानेपानीलाई म अहिले मात्र यो समस्या समाधान होइन, भोलि पनि हामीले चुनढुङ्गा यहीँबाट निकाल्ने हो।
सम्बन्धित निकायहरूलाई अविलम्ब होइन विगतमा भएको सिमेन्ट ट्याङ्की तथा भविष्यमा
तर मैले अघि मेयर साहब अरू सबैजनालाई मैले देखाएँ, जसरी हामीले तलबाट हाम्रो मेटेरियललाई खानी विभागले पनि हामीलाई यो मेटेरियल खानेपानीको मुहान सुकाएर कहिले पनि खानी विभागले हामीलाई तपाईँको यो लाइसेन्सको इजाजत दिँदैन, यसमा हामी प्रष्ट हुनुपर्छ।
न्यूनीकरण गर्ने सम्बन्धी तत्कालै कारबाही के भने सरकारको प्रमुखको अस्तित्व राख्नुपर्छ होइन। सरकारको प्रमुखले आँखा निकाल्न पाएन के हुन्छ?
तर राज्यको नीति नियम भन्नेमा त्यसमा हामी नि बाँधिएर काम गर्ने हो, त्योभन्दा फरक ढङ्गले हामी काम गर्न सक्दैनौँ।
निर्णय गर्ने क्रममा सरकारको सरकारले यस्तो विकासको क्रममा
अब राज्यको नीति र नियममा बसेर पनि काम गर्न पाउनुपर्ने त्यो उद्योगको पनि एउटा के हो भने अधिकार क्षेत्र हो, किनभने हामीले नीतिभन्दा बाहिर गएका छैनौँ।
समस्याको मन्त्रालय सम्बन्धित
हामीले कसैले हामीले तिर्ने भनेको विशुद्ध रूपमा राज्यलाई तिर्ने भनेको ट्याक्स हो। हामीले तिर्दाखेरि हामीले तिरेको ट्याक्सबाट राज्यले गर्नुपर्छ भन्ने उद्योगलाई लाग्नु त्यो पहिले मैले भने उद्योगलाई लाग्यो। तर त्यति हुँदाहुँदै पनि उद्योगले गर्दै गर्दैन। अहिले पनि यहाँ हुनुहुन्छ प्रदीप सर, खानेपानीको सबै साथी हुँदाखेरि हामीले कति गर्नुपर्ने हो त? ल खानेपानी बेलजुन्डी खानेपानीले आफ्नो कति छ त्यो योजनाको लागि उहाँहरूले कति गर्ने, त्यसपछि सडकले कति सहयोग गर्ने, डिभिजन खानेपानीले कति गर्ने, सबैजनाले कति गर्ने, स्थानीय सरकार छ उहाँहरूको सहभागिता के हुने, सबैजना भयो भने मलाई लाग्छ बेलजुन्डी खानेपानीको समस्या दीर्घकालीन रूपले नै समाधान हुन्छ। र भविष्यमा मात्र भोलि बेलजुन्डी खानेपानीलाई अरू सहयोगहरू गर्दा पनि उद्योग सधैँ अगाडि नै रहनेछ, कहिले पनि समाजभन्दा कुनै संस्थाभन्दा सोनापुर उद्योग पछाडि रहने छैन। सधैँभरि समाजको लागि सेवा गर्न खानेपानीका कुरामा, सडकका कुरामा, तपाईँको विद्यालयका कुरामा, स्वास्थ्य चौकीका कुरामा उद्योग निरन्तर रूपमा अहिले सहयोग गर्दै नै आएको छ। र पक्का पनि हजुरहरू सबैजनालाई म सुनिश्चितता के दिलाउन चाहन्छु भने बेलजुन्डी खानेपानीको पनि यो जो ट्याङ्क हामी जो फिल्टर ट्याङ्क बनाउँछौँ त्यसलाई उद्योग आफै लाग्छ। तपाईँहरू सबैजनाको सहयोग चाहियो भने मलाई लाग्छ त्यो अवश्य बन्छ र यो समस्या दीर्घकालीन रूपले समाधान हुन्छ। पट्टिका जनताले बाटो छैन, त्यो ठाउँमा अब बाटो खनिन्छ, भोलि पनि लेदो त आउँछ, तर पनि त्यसलाई के गर्ने भनेको त्यसलाई ट्रिटमेन्ट हो, अरू त केही छैन। बिरामी हुन्छौँ, उपचार गर्ने हो। त्यही भएको कारणले यो जो हाम्रो अहिले प्रदीप सरले भन्नुभयो, हाम्रो पूर्व अध्यक्षज्यूले सबैजना।
वैधानिक रूपमा यो हाम्रो मान्यता हो भन्नुहोस्, उसलाई फुल म्यान्डेट दिनुहोस्, उहाँलाई निर्वाचित गर्ने हो, निर्वाचित गर्नुहोस्, छान्नुहोस्, त्यसलाई फुल म्यान्डेट दिनुहोस् होइन। तर यो दुईटा नगरिकन यसले चाहिँ नेतृत्वले पूर्ण रूपमा काम गर्न उहाँहरूलाई कठिनाइ छ। पहिलो कुरा म तपाईँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, तुलसीपुर उपमहानगरपालिकाले हामीले र प्रदेश सरकारले र सङ्घीय सरकार तिनटै सरकारहरू मिलेर अहिले दाङ जिल्लामा खानेपानीको ठुलो समस्या छ भन्ने कुरा पनि अध्ययनबाट देखिएको छ। र अब हाम्रो मुख्यमन्त्रीज्यूले खानेपानी खाने पनि यही पनि भएको हुनाले अब यो यति हामी चाहिँ यो प्रभावशाली र शक्तिशाली नेताहरू भएको खानेपानी उपभोक्ता समूहको यो क्षेत्र पर्छ। मुख्यमन्त्रीज्यू, सभामुखज्यू दुवैजना यहाँबाट हुनुहुन्छ र मुख्यमन्त्रीज्यूकै पहलमा अहिले खास गरेर दाङ, सुर्खेत, रोल्पा, प्युठान यो जिल्लाहरू चाहिँ नि अहिले चारवटा जिल्ला चाहिँ नि विशेष खानेपानी आयोजनाको निम्ति अहिले छलफल भएको छ र हामीले खास गरेर यो अङ्ग्रेजीमा वास प्लान भन्छ, खानेपानी तथा सरसफाइ स्वच्छ कार्ययोजना बनाउने भनेर हामीले अघि बढेका छौँ। तुलसीपुर उपमहानगरपालिकाभित्र हामीले 6 महिनाभित्र यसलाई बनाएर यो बेलझुन्डी खानेपानी उपभोक्ता समिति मात्रै होइन, यो उपमहानगरपालिकाका सबै खानेपानी उपभोक्ता समितिहरूलाई स्वच्छ खानेपानी वितरण प्रणालीलाई सुधार गर्ने र गृहयोजना अनुसार बनाउने काममा लागेका छौँ। त्यसमा यो पानी प्रणाली पनि पर्छ भन्ने कुरा म दोस्रो कुरा कोष छ। यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घका मञ्चहरू छन्, विभिन्न बेलायत, अमेरिका, चीन, भारत जस्ता संस्थाहरूसँग अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रहरू छन्। नेपालमा वन तथा वातावरण मन्त्रालय छ। त्यसैले त्यो कुरालाई अब नेपालमा त हामीले छलिहाल्यौँ, तुलसीपुरलाई त छलिहाल्यौँ अथवा यहाँको वडा अध्यक्ष समुदायलाई छलिहाल्यौँ, झुकिहाल्यौँ भनेर उद्योग बच्न सक्दैन। यो अन्तर्राष्ट्रिय मुद्दा हो। त्यो मुद्दा भएको हुनाले उद्योगले त्यो पालना गर्छ र गर्नुपर्छ। र उहाँहरूले भनेअनुसार के भने यहाँ माथि जुन चाहिँ जाली लगाउने, तटबन्ध लगाउने काममा आफ्नो औद्योगिक परिसरलाई चाहिँ व्यवस्थित गर्ने काममा पाठकजीहरू लाग्ने। अर्को पटक आउँदाखेरि यस्तो खालको उत्खनन आज जसरी उत्तरतिर हामीले जसरी तपाईँहरूले ग्याबिन तारहरू लगाउनु भएको छ, दक्षिणतिर पनि त्यो लगाउने कुरामा अघि बढाउनुहोस् र सकेसम्म यहाँबाट ढुङ्गा माटो बगेर चाहिँ सिधै खोलामा जाने अवस्था बनाउनु हुँदैन, त्यो तपाईँहरूले चाहिँ सुरु गर्नुहोला। सडकको साथीहरूलाई मैले अघि पनि भने, सडक खन्दाखेरि वातावरण मैत्री सडकको अवधारणा छ अथवा ग्रिन सडक भन्छन्। त्यो ग्रिन सडकको कन्सेप्टबाट सकेसम्म सडकको माटो बालुवाहरू चाहिँ ननिकालिकन बनाउने टेक्नोलोजीमा हामी जाउँ।